श्री जनक राज जोशी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यसभन्दा अगाडि पनि यो विषय उठाइसकेको विषय हो। सम्मानित सर्वोच्च अदालतले दिएको आदेश अनुसार जनमतमा संशोधन हुन सक्दैन, अर्थात् यो व्यवस्थापिका संसदको म्याद माघ 7 भन्दा अगाडि जान सक्दैन।
अरू छैन, यति छ। अब यो
तर हामी संघीयताको प्रवेश बिन्दु निर्वाचन हो। निर्वाचन गर्ने क्रममा धेरै थरी अन्यलहरू देखा परे। राजनीतिक दल, नेपाल सरकार र यसका शीर्ष नेताहरू भनिराख्नु भएको छ कि हामी दुवै चरणको निर्वाचन एकैपटक गरौँ। वास्तवमा व्यावहारिक र अहिलेको समय सापेक्ष विषय यही नै हुन जान्छ कि दुवै निर्वाचन एकैपटक गरिनुपर्छ। यसभन्दा अगाडिको इन्टरभेन्सनमा पनि यो विषयका कानुनी र संवैधानिक पक्षको बारेमा प्रकाश पारिसकेको छु। आज त्यो विषयभन्दा छुट्टै विषयमा यसलाई प्रवेश गराउन खोजिएको छ। एकातिर सरकार र राजनीतिक दलहरू एक थरी कुराहरू गर्ने र निर्वाचन आयोगको आवाज अर्कै हुने र काहीँ कतै यहाँ तालमेल देखिएन। निर्वाचन आयोग भन्दै गइरहेको छ कि अब प्रदेश सभाको निर्वाचन गर्न सकिँदैन। बडो विचित्रको कुरा आयो निर्वाचन आयोगबाट। यदि यो कुरा भनिएको सत्य हो भने, यो मिडिया मार्फत लिएको हो सम्मान्य सभामुख महोदय, सत्य नहुन पनि सक्छ। यदि मिडियामा आएको कुरा सत्य हो र यदि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तले प्रदेशको चुनाव गर्न सकिँदैन भन्नुभएको हो भने यो अत्यन्त गम्भीर विषय छ। यो विषयमा नेपाल सरकार र राजनीतिक दल र तिनका शीर्ष नेताहरू अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। निर्वाचन आयोगले राजनीति गर्ने होइन। निर्वाचन आयोगसँग कुनै प्रकारका नेपाल सरकारसँग केही गुनासाहरू छन् भने निर्वाचन आयोगले कुरा गर्ने नेपाल सरकारसँग हो, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हो। र नेपाल सरकारले पनि अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखेर यदि केही अप्ठ्याराहरू छन् निर्वाचन आयोगलाई दुवै चरणको निर्वाचन एकैपटक गराउन कुनै लजिस्टिक लगायतका मानव संसाधनसँग सम्बन्धित विषयमा काहीँ कतै केही बाधा अडचनहरू रहेको छ भने त्यो नेपाल सरकारले पुरा गरिदिनुपर्छ। त्यति मात्रै होइन, व्यवस्थापिका संसदको समेत ठुलो जिम्मेवारी र दायित्व रहेको छ। हामी बीच दुईवटा विधेयकहरू हामीसँग विचाराधीन रहेका छन्। ती विधेयकहरूलाई एक दिन पनि ढिला नगरिकन हामीले पनि त्यो ऐन विधेयकलाई ऐनको रूप दिएर त्यो निर्वाचन आयोगलाई दिनुपर्ने हामीसँगको पनि एउटा जिम्मेवारी, ठुलो अहम जिम्मेवारी र दायित्व यो व्यवस्थापिका संसदले पनि निर्वाह गर्नुपर्ने अवस्था छ। यसरी दुवै तर्फहरूबाट ठिक छुट्टा छुट्टै र भिन्दा भिन्दै कुराहरू आउने र आसन्न निर्वाचनको लागि योभन्दा अगाडिको इन्टरभेन्सनमा पनि भनिसकिएको छ कि केवल हामीसँग करिब 100 कार्यदिन मात्रै बाँकी रहेको छ। 100 कार्यदिनको अवधिमा पनि हामी कुन तरिकाले जान्छौँ भन्ने विषयमा अझै अन्यलता रहनु भनेको यो निश्चय पनि निर्वाचनमाथि मडारिएको एउटा कालो बादल हो। तसर्थ यस विषयमा नेपाल सरकार, राजनीतिक दल र तिनका शीर्ष नेताहरू र निर्वाचन आयोग सँगै बसेर एउटा संवाद गरिनु, अत्यन्त अति छिटो संवाद गरिनु आवश्यक छ र प्रष्ट रूपमा भनिदिनु पर्यो कि दुवै चरणको निर्वाचन एकैपटक गर्ने हो कि छुट्टा छुट्टै गर्ने हो। दुवै अवस्थामा।